संसारकै अद्वितीय राष्ट्र बनाएको छ।
साहसी जनताहरूले संसारभरि परिचित छन्। विश्वको छानो भनेर चिनिने सगरमाथादेखि बुद्धको जन्मभूमि लुम्बिनीसम्म अनेक भाषा, संस्कृति, परम्परा र धर्मले भरिएको एउटा देश नेपाल। प्राकृतिक सुन्दरता, ऐतिहासिक सम्पदा र साहसी जनताहरूले भरिएको यो भूमि संसारभरि परिचित छ।
नेपाल दक्षिण एसियाको एक भूपरिवेष्टित राष्ट्र हो। उत्तरमा चीन र पूर्व, पश्चिम, दक्षिणमा भारतसँग जोडिएको नेपाल करिब 1,47,516 वर्ग किलोमिटर क्षेत्रफल फैलिएको छ। यहाँ हिमाल, पहाड र तराई गरी तीन प्रमुख भौगोलिक क्षेत्र छन्। किराँत, लिच्छवी र मल्लकालले नेपालको सभ्यता र कला निर्माणमा महत्त्वपूर्ण योगदान दिएका छन्। 18औं शताब्दीमा पृथ्वीनारायण शाहले विभिन्न राज्यलाई एकीकरण गरी आधुनिक नेपालको आधारमा निर्माण गरे। विश्वमा 14 मध्ये 8वटा 8000 मिटरभन्दा अग्ला हिमाल नेपालमा रहेका छन्। सगरमाथा, अन्नपूर्ण, धौलागिरी, मनास्लु लगायतका हिमालले नेपाललाई पर्वतारोहणको केन्द्र बनाएका छन्। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यहाँ 100 भन्दा बढी जातीय समुदाय र 100 भन्दा बढी भाषाहरू बोलिन्छन्। दसैँ, तिहार, इन्द्रजात्रा, लोसार, छठ, होली जस्ता पर्वहरूले नेपाली समाजलाई जोडेर राखेका छन्। भगवान बुद्धको जन्मभूमि लुम्बिनी र हिन्दूहरूको प्रमुख तीर्थ पशुपतिनाथ नेपालको विश्व प्रसिद्ध धार्मिक स्थल हुन्। बौद्ध र हिन्दू परम्पराको सहअस्तित्व नेपाललाई विशेष बनाउने प्रमुख पक्ष हो। नेपाल साहसिक पर्यटनको स्वर्ग मानिन्छ। यहाँ हरेक वर्ष संसारभरिबाट लाखौं पर्यटक हिमाल आरोहण, ट्रेकिङ, जङ्गल सफारी, प्याराग्लाइडिङ तथा सांस्कृतिक भ्रमणका लागि आउने गर्दछन्। आजको नेपाल विकास, शिक्षा, प्राविधिक, पर्यटन र उद्यमशीलताको दिशामा अघि बढिरहेका छ। परम्परा र आधुनिकताको सन्तुलन कायम राख्दै नेपाल नयाँ सम्भावनाहरूको खोजीमा अगाडि बढिरहेको छ। नेपाल केवल एक देश मात्र होइन, प्रकृति, संस्कृति, इतिहास र मानवताको अनुपम र सङ्गम हो। हिमालदेखि तराईसम्म फैलिएको विविधताले नेपाललाई संसारकै अद्वितीय राष्ट्र बनाएको छ।